जलपन्छीहरुको राजधानी भनेर चिनिने कपिलवस्तुको जगदिशपुर तालमा गत वर्ष बन्द गरिएका मोटरबोट अर्थात् स्टिमर फेरि सञ्चालनमा ल्याइएको छ। चराहरूको वासस्थान र जलपन्छीको आगमनमा असर परेको भन्दै गत वर्ष यहाँ मोटरबोट सञ्चालनमा रोक लगाइएको थियो। जगदिशपुर तालमा मोटरबोट सञ्चालन गर्दा तालमा रहने चराको वासस्थान बिथोलिएको, जैविक विविधता र वातावरणमा असर पुगेको भन्दै डिभिजन वन कार्यालयले मोटरबोट सञ्चालनमा गत वर्ष रोक लगाएको थियो। तर हाल भने जगदिशपुर जलाशय व्यवस्थापन बहुद्देशीय सरोकार मञ्चले मोटरबोट सञ्चालनसँगै यहाँको पर्यटकीय स्थलको ठेक्का लगाएको बताइएको छ। यही वैशाखदेखि मायादेवी गाउँपालिका 3 का विनोद पालले तालको 8,50,000 रुपियाँमा आफूले ठेक्का पाएको बताएका छन्। उनका अनुसार एउटा मोटरबोट हाल सञ्चालन गरिएको छ। एउटा मोटरबोटमा पर्यटक सवार गराएको उनले 1,350 रुपियाँ लिने गर्छन्। तालमा मोटरबोटसँगै भ्यू टावरबाट समेत उनले यहाँ पुग्ने पर्यटकबाट रकम लिने गर्छन्। गत वर्ष पनि यसै गरी मञ्चले सञ्चालनका लागि ठेक्का लगाएको तालमा मोटरबोट सञ्चालन गर्दा असर परेको भन्दै गत वर्ष कार्तिक 28 गतेदेखि तालमा मोटरबोट सञ्चालनमा रोक लगाइएको थियो। 157 हेक्टर क्षेत्रफलमा फैलिएको यो तालमा हिउँदमा वर्षेनी 15 देखि 20 हजार पानी चराले आश्रय लिने गर्छन्। विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदिशपुर ताल नेपालकै दोस्रो पन्छी आरक्षण क्षेत्रको रूपमा परिचित छ। हिउँदको समयमा मध्य एसियासहित चीन, रुस, मङ्गोलिया र युरोपबाट चराहरू यहाँ आउने गर्छन्। तर यतिबेला चराहरू आउने समय नरहेको भन्दै तालमा मोटरबोट सञ्चालन तथा ठेक्का लगाइएको छ। जलपक्षीहरूको आगमन बढ्न थालेपछि यो ताललाई सन् 2023 मा विश्व सिमसार क्षेत्रमा सूचीकृत गरिएको थियो। यो ताललाई नेपाल सरकारले 100 पर्यटकीय क्षेत्रभित्र समेटेर पर्यटन प्रवर्धनका कार्यक्रममा सघाउ पुर्याउँदै आएको छ भने लुम्बिनी प्रदेश सरकारले पनि प्रदेशका 20वटा मुख्य पर्यटकीय क्षेत्रको सूचीभित्र ताललाई समावेश गरेको छ। तर यहाँ डुङ्गा चलाएर पर्यटक ल्याउने भन्दा पनि बर्ड वाचिङ र जैविक विविधताको क्षेत्रबाट यसको विकास गर्नुपर्छ भन्ने आवाज उठ्ने गरेको छ।